यो प्रब्लम चाहिँ क्लास 10मा, 9मा दुइटैमा हायर एबिलिटीमा एकदमै पोसिबल क्वेसन हो। So let's get started. अब यो प्रब्लम गर्नको लागि हामी के गर्छौँ भन्दा ई स्क्वायर जुन छ यसलाई सुरुमा जस्ताको तस्तै सारौँ अनि e minus a to the power y minus two ईलाई जस्ताको तस्तै हामी सार्छौँ डिभाइड बाई यो जुन छ नि यसलाई जस्तै ईको e minus a to the power y minus 1 छ, यसलाई मैले ई माइनस ए को power y divide by e minus a गर्न पाउँछु। किन भन्दा लज अफ इन्डिसेसले के भन्छ, यदि बेस सेम छ, बेस भनेको यहाँनिर e minus a e minus a same छ भने पावर्सहरूलाई के गर्न मिल्छ भन्दा माइनस गर्न मिल्छ, यहाँ गरे जस्तै। सो यसलाई अब हामी के गर्छौँ भन्दा यो टर्ममा लेख्न मिल्छ, यसलाई लेखौँ त्यही टर्ममा e minus a to the power y divide by e minus a plus same case यहाँ पनि गरौँ, 1 divide by e minus a to the power y divide by e minus a to the power 2। अब हामीलाई थाहा भए अनुसार के छ भन्दा जस्तै 1 to the power x by y छ भने यसलाई हामी 1 divide by 1 into y by x गर्छौँ, यसलाई चाहिँ रेसिप्रोकल गर्नुपर्छ। त्यसो भए 1 इन्टु वाइ भनेको वाइ अनि एक्स भनेको तल आउँछ है त। त्यसो भए के हुने रहेछ भन्दा यो सबैभन्दा तलको वाइ चाहिँ सबैभन्दा माथि गएर मल्टिप्लाई हुन्छ, यहाँ पनि सेम केस त्यही हुन्छ। त्यसो भए e to the power square छ अनि e minus a to the power y minus two ईसँग सबैभन्दा तलको यो जुन पावर छ नि यो गएर योसँग माथि गएर के हुन्छ भन्दा मल्टिप्लाई हुन्छ। यहाँ पनि सेम त्यही केस हुन्छ, e to the power square चाहिँ माथि गएर के हुन्छ भन्दा मल्टिप्लाई हुन्छ वानसँग। त्यसो भए यहाँ हामी के लेख्छौँ, multiply e minus a divide by e minus a to the power y plus यहाँनिर 1 into e minus a square divide by e minus a to the power y। लो अब यहाँनिर हेर्नुभयो भने तपाईँको सेम सेम छ, यी बेस भनेको यो डिनोमिनेटरहरू सेम छ, एलसिएम तानौँ सिधा एउटा लामो ताइन, e minus a to the power y सबैमा सेम छ, ई स्क्वायर माइनस अब यहाँनिर टु ई ई माइनस ए, यो मैले एकैछिनमा यसलाई मल्टिप्लाई गर्दिनँ, प्लस वान भनेको नलेख्दा पनि भयो, ई माइनस ए को होल स्क्वायर। ल अब यति गरिसकेपछि हामी के गर्छौँ भन्दा ई स्क्वायर जस्ताको तस्तै छ, तल e minus a to the power y जस्ताको तस्तै छ, माइनस टु ईले ईलाई मल्टिप्लाई गरोस्, टु ईले ईलाई मल्टिप्लाई गर्दा टु ई स्क्वायर भयो। त्यसै गरेर फेरि माइनस माइनस प्लस अनि टु ईले एलाई मल्टिप्लाई गर्नुहोस् टु ई ए। ल त्यसो भए यहाँनिर minus minus plus two E A plus अब यसलाई तपाईँको फर्मुलामा लैजानुहोस्, यो भनेको ए माइनस बीको होल स्क्वायरको फर्मुलामा जान्छ, a square minus two AB plus b square. So e minus ए को होल स्क्वायर भनेको कति आउँछ त, e square minus two EA plus a square। यहाँसम्म क्लियर छ? क्लियरै छ। ल अब यहाँनिर तपाईँले हेर्नुभयो भने यो र यो सेम सेम छ, प्लस माइनसमा छ, काटियो। ई स्क्वायर ई स्क्वायर भनेको कति आउँछ, two e square, two e square minus अनि तपाईँको यो टु ई स्क्वायर अलरेडी छ भयो। अब यहाँ ए स्क्वायर तपाईँको बाँकी रहिरहेको छ, त्यसलाई सार्नुहोस्, e minus a to the power y। ल अब यो र यो पनि के भयो त, काटियो, कति बाँकी रह्यो, a square divide by e minus a to the power y बाँकी रह्यो, जुन चाहिँ हाम्रो के हो भन्दा एन्सर हो। च्यानललाई भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। See you soon.